हजुरआमाको लागि यार खेदो हेर्नु त। जिना मलाई मारेर पुगेन, हजुरआमाले मार्नु खोजेको। जे जे भन्नुहुन्छ त मेरो अगाडि पनि भन्न मिल्छ नि त, होइन र? सत्यता त हजुरआमाको त्यो कुराहरू नराम्रो नराम्रो कुराहरू सुनेर मात्र म यता आएको। हजुरआमाको माथि यार त्यही कुरा सेम त हालिहाल्नुभयो। सरकारलाई मागेको भन्थे तर बरु हजुरआमालाई या माथि घरमा कसैलाई त्यहाँको अगाडि यार राम्रो हुने होइन कि, पहिला आफ्नो मान्छेहरूको अगाडि त राम्रो हुन सक्नु पऱ्यो। हजुरआमाको लागि यार खेदो हेर्नु त। जिना मलाई मारेर पुगेन, अब हजुरआमाले मार्नु खोजेको। केही भयो भने
तपाईँले डायल गर्नुभएको
फोन उठाउन सक्नु पऱ्यो नि। लाइभमा बोलाइदिनुहोस् गाइज, म भन्छु मेरो अगाडि कुरा गर्नुहोस् भन्नु न, जे जे भन्नुहुन्छ त मेरो अगाडि पनि भन्न मिल्छ नि त, होइन र? सत्यता त आउँदैन अरे। हुन्छ, ठिकै छ। जसमा यता हजुरआमाको त्यो कुराहरू नराम्रो नराम्रो कुराहरू सुनेर मात्र म यता आएको। जुन हजुरआमाको माथि दोष आउँदैछ त्यसमाथि म चुप लाएर बस्दिनँ होइन। जो मान्छेले मेरो लागि गरेको छ र जो मान्छे मेरो लागि छ त्यसको लागि त म चुप लाएर बस्दिनँ है। प्लिज उहाँलाई बोलाइदिनुहोस्, उहाँलाई बोलाइदिनुहोस् एकचोटि। म केही बोल्दिनँ उहाँलाई, बरु त्यही जे बोल्दै हुन्छ मेरै अगाडि बोल्नुहोस् भन्नु न। कल गरेर।
तपाईँले डायल गर्नुभएको नम्बर।
मैले आरएनको फोनबाट उहाँलाई कल गर्दैछु, भनिदिनुहोस् उहाँलाई। होइन, मेरो बारेमा त बोल्यो बोल्यो ठिकै छ, मेरो बारेमा जेसुकै भने दुनियाँले मलाई जेसुकै भने ठिक छ, म अपनाउन त्यसमा केही छैन, अपनाएर बसेको छु, गरिरहेको छु।
तपाईँले
अब हजुरआमाको माथि यार त्यही कुरा सेम होइन, छोडिदिनु भयो त्यस्तो कुरा हुन्न होइन, त्यस्तो कुरा हुन्न। मलाई थाहा छ मेरो लागि हजुरआमा भनेको को हो र मेरो लागि भनेको कति गर्नुभएको छ भन्ने कुराहरू।
कहाँ उठाउँछ नि लाइभमा गएपछि कहाँ उठाउँछ?
बोलाइदिनुहोस् न उहाँलाई यता। मुद्दा त हालिहाल्नुभयो र सरकारलाई मागेको भन्थे। सरकार म हो, मेरो नाम हो सरकार होइन, मेरो नाम हुन्छ अनि त्यसो भए त्यसमा अल्झेको नाम हुन्छ त्यसमा। उहाँलाई बोलाइदिनुहोस् यता लाइभमा, जस्तै त्यो उहाँले जे भनिदिनुहुन्छ बरु त्यो मेरै अगाडि भनिदिनुहोस् होइन, मेरो अगाडि पनि बसेर भन्न सकिन्छ त्यही कुराहरू। जुन आरोपहरू हजुरआमालाई या माथि घरमा कसैलाई दिँदै हुन्छ उहाँले, त्यो आरोप त मेरो अगाडि पनि त बसेर उहाँले भन्न सक्नुहुन्छ नि त होइन। गलत हुनुहुन्न भने चाहिँ आउनु न त होइन, मसँग आएर बोल्नुहोस् न यता। दुनियाँको अगाडि आएर राम्रो हुने होइन के, पहिला आफ्नो मान्छेहरूको अगाडि त राम्रो हुन सक्नु पऱ्यो। दुनियाँको अगाडि के छ र, यो दुनियाँले के दिन्छ भोलि पर्सि त चाहिने त यही हो। भनिदिनुहोस् उहाँलाई यता आइदिनुहोस् भनेर। म उहाँको पनि लाइभमा गएँ, उहाँलाई मैले मेसेज गरेँ, फोन उठेन, न मेरो मेसेजहरू हेर्नुभयो। तर जे मैले भोगेको थिएँ त्यो मेरो हजुरआमाले भोग्नु पर्यो भने चाहिँ भोलिको दिनमा, भोलिको खण्डमा जे मैले त्यो 6 महिना 4 महिना जति महिना मैले भोगेको थिएँ त्यो कुरा चाहिँ फेरि मैले मेरो हजुरआमाले भोग्नु भयो भने चाहिँ त्यो चाहिँ राम्रो हुँदैन। त्यसपछि न मेरो आफ्नो जिन्दगी हेर्छु म त्यसपछि, न मेरो के हेर्छु, त्यही हो है। उहाँलाई भनिदिनु होला, यदि आउन चाहनुहुन्छ भने त यता आएर बोलिदिनुहोस्, जे बोल्दै हुन्छ म चुप लाएर सुन्छु। पहिला के के बोल्नुहुन्छ म चुप लाएर सुन्छु, सत्यता झुट होइन कतिको बोल्न सक्नुहुँदो रहेछ मेरो अगाडि बोल्नुहोस् न, कि त मलाई भेट्न आउनुहोस्, कल गरेको बेला कल उठाइदिनुहोस् होइन। त्यो काम बिगारिदिँदै भाग्दै, काम बिगारिदिँदै भाग्दै गर्ने त्यो के गरेको थियो? म त मेरो लागि बोल्न आएको होइन, मेरो हजुरआमाको लागि बोल्न आएको, किनभने मलाई थाहा छ मैले के भोगेर आएको छु उहाँको कारणले गर्दा। र त्यही उहाँकै कारणले गर्दा फेरि भोलिको दिनमा मेरो हजुरआमाले त्यो कुराहरू भोग्नु पऱ्यो भने चाहिँ राम्रोसँग थाहा हुन्छ। ठिकै छ, आउनुहुन्न भने चाहिँ मेरो के काम यता लाइभ आएर? म त्यही उहाँसँग बोल्नलाई मात्र आएको यता। सायद म लाइभ आएपछि त मसँग जोइन गर्नुहुन्छ होला भनेर, त्यही पनि त्यही हो।
के देख्नु परिरहेछ यार? एउटा बच्चालाई अलिकति प्रगति गर्न खोज्यो कि पेलेछ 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 पेलेछ, संसार सारा संसारले पेल्यो, it's okay. तिनीहरू त पराई थियो यार। आफ्नै आमाले बल्ल बल्ल मुभी साइन गर्यो, बल्ल बल्ल बिजनेस गरेर आफ्नो खुट्टामा उभिराखेको छ होइन। आमा बाउको केही नलिकन आफ्नो घर बनाएको छ। के चाहिँ चाहिएको के आमालाई चाहिँ?
छोराबाट के चाहियो? छोरा खुसी भएर बसेछ, छोराको लाइफ पार्टनर राम्रो पाएको छ, सपोर्ट गरेछ, त्यति भए आमालाई के चाहियो के अरू? अब त्यसको हरेक पाइलामा काँडा किन रोप्नु पर्ने हो? हरेक पाइलामा किन? छ्या, म त न्युज हेरेर छक्क पर्छु। अरूले त खुट्टा तान्यो तान्यो क्या, अरू त दुनियाँ दुश्मन हुन्छ हुन्छ, आमा नै छुरी हान्ने भएपछि त त्यो बच्चाले कसरी प्रगति गर्छ? कति सहने हो? ए भगवान्, छ्या, त्यस्तो नि हुने रहेछ यार। होइन, सोच कसले दियो? अनि जति सह्यो त्यो बच्चाले गरेको त होइन नि, बच्चाले एकल महिला बनाइदिएको त होइन नि। ए भगवान्, के भन्यो र त्यो बच्चाले? आमाको लागि एक शब्द केही बोलेकै छैन। आफू खुसी, उहाँ खुसी हुनुहुन्छ, खुसी बस्नुहोस्, त्यति भन्दाखेरि यति धेरै सजाय सुन्नेहरूलाई। मैले त आयुषलाई पनि चिन्दिनँ, एलिजालाई पनि चिन्दिनँ, कसैलाई चिन्दिनँ, तर सुनेर हामी त दर्शक हो नि होइन, हामी त हेर्ने हो होइन, हामीलाई यति पीडा भएको छ के त्यस्तो नि गर्छ आमा? न तिम्रो प्रपर्टी लिएर गएको छ उसले, न तिमीलाई बाटोमा छोडेर गएको छ। त्यसरी पनि मुद्दा लाएर जिन्दगी नै बर्बाद गरिदिने। भर्खर प्रगतिको उसमा हिँडिरहेछ, भर्खर बिजनेस खडा गरेछ, भर्खर मुभी साइन गरेछ, दिमाग छैन। त एकदम रिस उठेछ। यस्तो आमा हुनुभन्दा त नहुनु बेस। ल जा, मैले त भनिदिएँ।
है, मलाई चाहिँ आज चाहिँ एकदमै नरमाइलो लाग्यो कि साथीहरू। अलिजेको भ्लग हेर्छु नि त म जहिले पनि, अनि आज चाहिँ भ्लग हेर्दै थिएँ म त खुसी भएर भरे त त्यहाँनिर त आयुषको आमाले चाहिँ आफ्नै छोरा आयुषको विरुद्धमा चाहिँ गाली बेइज्जतीको मुद्दा दर्ता गरेको रहेछ। अनि त्यसपछि आयुष मात्रै होइन, त्यसमा चाहिँ अलिजेलाई पनि फसाएको रहेछ। आयुष अलिजेको पनि नाम त्यहाँनिर छ। मलाई एउटा कुरा एकदमै मन नपर्ने, I don't know अब नेपालमा मात्रै हुन्छ कि अरू देशमा पनि हुन्छ होइन, जब घरमा कुनै पनि प्रब्लम आउँछ नि, घरमा जोसुकैको झगडा किन नहोस्, जोसुकैको मनमुटाव किन नहोस्, जोसुकैको तनाव किन नहोस् होइन, बिचमा चाहिँ बुहारीलाई घसाउनै पर्छ है। बुहारीको नाम घसेट्नै पर्छ। बुहारीले सम्झाएन, बुहारीले गरेन। यदि आमा छोराको सम्बन्ध अलिजे आउनु अगाडिदेखि नै नराम्रो थियो भने होइन, 18-19 वर्षसम्म तपाईँहरूको सम्बन्ध मिलेको थिएन भनेदेखि बुहारी आएको 2 वर्षभित्रमा बुहारी बिहे गरेर अर्काको छोरी बिहे गरेर आएको छ, उसले सर्ट टाइममा कसरी तपाईँको छोराको माइन्डलाई चेन्ज गराउन सक्छ होइन? त्यो पनि डिसिजन गर्न सक्ने मान्छे हो नि त आयुष त। अनि अर्को कुरा चाहिँ अब अलिजेलाई किन के बिचरा होइन, अर्काको देश छोडेर आएको छ। म त के भन्छु भने साथीहरू, मेरो पनि एउटा छोरा छ होइन, ऊ सानो छ। I really hope and I really wish होइन, मेरो छोरालाई चाहिँ पछि चाहिँ अलिजे जस्तो सपोर्टिभ वाइफ परोस्, अलिजेले जस्तै सपोर्ट गर्ने, अलिजेले जस्तै उसलाई माथि लान सक्ने होइन, हरेक कुरामा पुस गर्ने, हरेक कुरामा साथ दिने, हरेक कुरामा उसलाई के कुरामा साथ दिएको छैन भन्नुहोस् त अलिजेले आयुषलाई? उसको एभ्रिथिङमा है उसले यस्तो सपोर्ट गर्छ नि। मेरो छोरालाई त्यस्तो खालको बुहारी पर्यो भनेदेखि उनीहरू मसँग नबोले पनि म खुसी हुन्छु, मेरो छोरा सक्सेसफुल हुन्छ त्यतिखेर के। उसको एउटा श्रीमतीको के भन्छ साथ भनेको एउटा केटा मान्छेको लागि एकदमै ठुलो, एकदमै ठुलो हो है। त्यसै गरी श्रीमतीको लागि पनि श्रीमानको साथ त्यस्तै हुन्छ। तर यहाँनिर चाहिँ आफ्नो छोरा त्यस्तो सक्सेसफुल भइरहेको छ, आफ्नो छोराले त्यस्तो राम्रो नाम कमाइरहेको छ, सानै उमेरमा उनीहरूले घर बनाएर बसेको छ, उनीहरूले हात थाप्नु परेको छैन होइन, कसैलाई देऊ भन्नु परेको छैन, तर उनीहरूको विरुद्धमा गाली गलौजको मुद्दा यतिखेर हालेको छ आफ्नै आमाले होइन। आमाको मन त्यस्तो हुन्छ र? मैले त सुनेको थिएँ आमाले त जस्तो सुकै अपराध पनि क्षमा गर्न सक्छ, जस्तो सुकै उसलाई पनि माफी दिन सक्छ आफ्नो सन्तानको लागि। तर यहाँनिर त आयुषले बरु त्यतिखेर एउटा कन्ट्रोभर्सी भइसके पछाडि मान्छेले अनेकौँ कुरा लिएर उसलाई आयुष र अलिजेलाई हमला गर्यो, उनीहरूको बडीदेखि लिएर बडी सेमिङदेखि लिएर होइन, अन्निकै गर्यो मान्छेले होइन, मरोसै झैँ गरेर गरिदियो होइन। तर लास्टमा आएर उसकै आमाले फेरि अहिले आएर सबै कुरा सेटल भइसकेपछि पनि विभिन्न ठाउँमा जाँदै कुरा निकाल्दै, छोरा हो, छोराले आफ्नो आमाको लागि केही बोलेन भन्दैमा, उसको आमाको विरुद्धमा गएन भन्दैमा, अब यो कुरालाई यत्तिकै जाओस् भनेर भन्यो भन्दैमा फेरि छोरी मान्छेले चाहिँ आफ्नो मगरमच्छको आँसु देखाउँदै आफ्नो छोरालाई त्यस्तो गर्ने थात्तरी मलाई चाहिँ मन परेन है। I don't know है साथीहरू, तपाईँको आफ्नो आफ्नो विचार हुन्छ। मेरो विचार चाहिँ यो हो, मलाई चाहिँ फिटिकै मन परेन कि कस्तो मन होला कि बिचरा होइन, आफ्नै छोरालाई यस्तो गर्ने, म त अचम्मै लाग्यो। होला उनीहरूको बिचमा भित्रभित्र कुरा होला, तर यति साह्रो त कोही पनि हुँदैन जस्तो लाग्छ है। यो मेरो व्यक्तिगत विचार हो, तपाईँलाई मन नपर्न पनि सक्छ, it's okay, तर यो चाहिँ मेरो आफ्नो व्यक्तिगत विचार हो है।
चर्चित टिकटकर आयुषलाई आफ्नै आमाले ठोकिन गाली बेइज्जतीको मुद्दा, श्रीमती अलिजे पनि प्रतिवादीमा। टिकटकर आयुष सिंह ठकुरी र उनकी आमा नानु सिंह ठकुरी बीचको पारिवारिक विवाद अदालतसम्म पुगेको छ। आमाले आफ्नै छोरा विरुद्ध गाली बेइज्जतीको आरोप लगाउँदै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेकी हुन्।
Oh my God. Baby, you knew it? इन्होंने बताया तुमको?
उनने कल करके मुझे बताया सुबह सुबह, तो मैंने सोचा कि अरे कौन है, किसने किया बोला मैंने।
हाँ,
तो बोले कि राम कुमारी सिंह आपकी मम्मी। तो मैंने बोला कि हाँ, बोला मैंने एक बार, तो किस किस चीज़ में बोला मैंने, तो बोले कि ऐसे ऐसे इज्जत फेंकना, इधर उधर फालतू फालतू बात करना। तो मैंने बोला
यो मुद्दामा आयुषसँगै उनकी श्रीमती अलिजे जमालेलाई पनि प्रतिवादी बनाएको छ। काठमाडौँ जिल्ला अदालतमा जेठ 25 गते दायर गरिएको यो मुद्दाबारे आफूहरूले हालै मात्रै जानकारी पाएको आयुषले बताएका छन्।
के अरे गाली बेइज्जती, गाली बेइज्जती, गाली बेइज्जती।
मुझे लगा ये पूरे पेपर्स ही हमारे लिए हैं।
नहीं, सब हमारे भी पूछते हैं, पता नहीं क्या क्या
ओ, वही उन्होंने देखा है ना, इतना सारे हैं। Baby, it's only on you or it's on both of us?
को कोमा छ दाइ मुद्दा? को कसमा, को कसको नाममा छ? उसको नाममा।
हाँ, हम दोनों के?
केही महिना अघि आमा छोराबीचको विवाद सार्वजनिक भएपछि दुवै टिकटकमा निकै चर्चामा आएका थिए। आयुष लोकप्रिय बन्दै गइरहेको बेला उनकी आमा नानु सिंह पनि सामाजिक सञ्जालमा सक्रिय भएकी थिइन् र विवादमा छन्चु लिएका थिए।